सिर्जनालाई मन पराउने मनाेज सरका वास्तविक कुरा सुनेर सिर्जनाले मनाेज सरसँग बिहे गर्छु भनिन्। सिर्जनाले यो अवस्था र बाध्यताले भनेकी हुन् या त वास्तवमै मनाेज सरसँग बिहे गर्छु भनेकी हुन्? सुषमाको डरले बसन्तको आमा डराएर सुध्रिएकी हुन् या त वास्तवमै केशरीलाई घरमा लिएर आएर बसन्त र केशरीको सम्बन्ध राम्रो बनाउनु पर्छ, अब मैले बच्चालाई धेरै ध्यान दिएर बच्चै हुनुपर्छ भन्ने गर्नु हुँदैन भन्ने यस्तो राम्रो बुद्धि बसन्तको आमामा आएको हो। के हो त दर्शकबिन, यता केशरी के साँच्चीकै आश्रमबाट फर्किन्छिन्, बसन्तले केशरीलाई खोज्न जान्छन् या त विवेकले आफ्नो दिदी केशरीलाई भेटाएर घरमा फर्काउँछन्? के हुन्छ त दर्शकबिन, केशरी सिरियलको आगामी भागमा आज हामी यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। बसन्तको आमाले आफूलाई नाति चाहियो भन्ने करकापले सधैँ केशरीलाई टोकिराख्ने र झगडा गरिराख्ने नमिठो बोली वचन गरेको कारणले पनि केशरी यो घरमा म बस्न हुँदैन, म यो घरमा बसेँ भने सधैँ झगडा हुन्छ र बसन्तको पनि भविष्य बिग्रिन्छ भन्ने सोच केशरीमा आएको कारणले केशरीले घर छोडेर आश्रममा गएर बसेकी हुन्। तर अहिले बसन्तको आमामा यस्तो परिवर्तन आएको छ कि वास्तवमा नाति भन्दा पनि छोरो र बुहारी मिलेर बसेको धेरै राम्रो हुँदो रहेछ। केशरी जस्तो अर्को बुहारी मैले पाउँदिनँ। केशरीकै बहिनी बुहारी बन्न खोजिरहेकी छे, तर सन्तान पनि उसले पाउँछे, तर उसको बानी व्यवहार ठिक छैन। अहिले कतिसम्म डराउन पनि दिइरहेकी छे, तर मैले अब नातिको लागि छोरा र बुहारीलाई अलग बनाउनु हुन्न भन्ने सोच बसन्तको आमामा आएको छ। के केशरी भेटिन् भने बसन्तको आमाले केशरी र बसन्तलाई मिलाएर आफ्नो घरमा खुसी साथ राख्छिन् त? दर्शकबिन, तपाईहरूलाई के लाग्छ? बसन्तको आमाले केशरी र बसन्तलाई खुसी बनाएर राख्नुपर्छ भन्ने लाग्छ भने कमेन्ट बक्समा बसन्त र केशरी भनेर लेखिदिनु होला। यता सिर्जनालाई मन पराउने मनाेज सरका सबै वास्तविक कुरा सिर्जनाले सुनिसकेपछि पनि मनाेज सरसँगै बिहे गर्छु सिर्जनाले किन भनिन्? कहीँ कतै त्यो एउटा अवस्था र बाध्यताले गर्दा सिर्जनाले त्यहाँ बिहे गर्छु भनेकी त होइनन् भन्ने एउटा शङ्का गर्न सकिन्छ। पक्कै पनि अब सिर्जना घरमा गएर आफ्नो बुवालाई वास्तविक कुरा उनले बताएपछि मनाेज सरको अर्को गर्लफ्रेन्ड थियो र उनलाई प्रेग्नेन्ट बनाएर उनले छोडेका रहेछन् भन्ने कुरा सिर्जनाले बुवालाई भनिसकेपछि कहीँ अब सिर्जनाका बुवाले फेरि मनाेज सरसँग बिहे नगरिदिने त होइनन्। यदि सिर्जनाका बुवाले मनाेज सर र सिर्जनाको बिहे गरिदिए भने पनि मनाेज सरको वास्तविक गर्लफ्रेन्डले भने मनाेज सर र सिर्जनाको बिहे अवश्य रोक्नको लागि धेरै कोसिस गर्नेछिन्। त्यो भने हामीले आगामी भागहरूमा हेर्न पाउने नै छौँ भन्दै आजको केशरी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।